हार्ड लक होइन, आजको म्याचलाई चाहिँ कसरी लिनु भएको छ? एकदम स्ट्रङ रूपमा चाहिँ विराटनगरले खेलिरहेको थियो, दोस्रो हार भयो होइन, एक म्याच अगाडि प्लेअफमा पुग्ने सम्भावना पनि थियो। त्यो हिसाबले आजको म्याच कहाँनिर चाहिँ गलत भयो जस्तो लाग्छ?
I think हामी ब्याटिङमा 15-20 रन चाहिँ अझै सर्ट थियौँ। त्यसपछि चाहिँ म आफैले पनि कन्भर्ट गर्न सकिनँ, सेट भएर खेलिरहेको थिएँ र म अझ लामो खेल्नुपर्ने र त्यही 15-20 रन सर्ट भयो। अनि बलिङमा चाहिँ अलि एक्जिक्युट गर्न सकेनौँ भनौँ। हामीले बलिङ अझ अलिकति गाह्रो त गाह्रै नै थियो ब्याटिङ गर्न, तर हामी बलिङ सोचे जस्तो बलिङ गर्न सकेनौँ।
आज चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूको टिमबाट चाहिँ अब एउटा साउथ अफ्रिकाको फर्मर क्याप्टेन होइन, Faf du Plessis, one of the best player होइन आफ्नो एराको, उहाँ टिममा हुँदाखेरि र अरू बेलाभन्दा र आज के के चाहिँ फरक पाउनुभयो यहाँले?
अब फरक धेरै फरक त थिएन, तर प्लेयरहरू एक्साइटेड थियो, किनभनेपछि हामीले उसलाई जहिले पनि टिभीमा खेलेको हेरिरहेको थियो र आज सँगै खेल्न पाउँदा चाहिँ एकदमै ग्रेटफुल आएको थियो। सोचे पनि थिएन, ड्रिम जस्तै थियो सबैको लागि र एकदम खुसी पनि थिएँ। अब गेम हार जित आफ्नो ठाउँमा छ, तर उसलाई हाम्रो ड्रेसिङ रुममा देख्दा चाहिँ एकदमै खुसी छौँ।
फाफ मात्र होइन, गप्टिल होइन, यसै गरी मुन्जे जस्तो वर्ल्ड क्लासको प्लेयरहरूसँग चाहिँ खेल्ने एउटा अवसर यहाँले के पाउनु भएको छ, सँगै खेलिरहनु भएको छ, how does it feel? तपाईँलाई कति त्यसले फाइदा गरेको छ?
एकदमै ब्लेसिङ फिल भइरहेछ, किन भनेपछि अब मेरो लागि चाहिँ अझ गप्टिल चाहिँ अझ एकदमै ठुलो प्लेयर जस्तो लाग्छ मेरो लागि। म उसलाई हेर्दै सानोमा हेर्दै आफू क्रिकेट खेल्न सुरु गरेको र उसलाई एउटा आइडल जस्तो मानेर क्रिकेट खेल्न सुरु गरेको र अब जस खुसी छु, किनभने अब विराटनगर किङ्सको अनरलाई पनि thank you भन्नुपर्छ। उहाँहरूलाई ल्याइदिनु भयो, हामीसँग ड्रेसिङ रुम सेयर गराइदिनु भयो, thank you भन्न चाहन्छु।
त्यो उहाँहरूसँग चाहिँ सँगै चाहिँ अब पिचमा सेयर गरिरहनु भएको छ, ड्रेसिङ रुम सेयर गर्नुभएको छ, त्यसपछि तपाईँमा आएको चेन्जेसहरू, तपाईँले सिक्न पाउने मेजर कुराहरू चाहिँ केही छ त्यस्तो?
अब सिक्ने भनेको उनीहरूलाई हेरेर नै सिक्ने हो जस्तो लाग्छ। अब उनीहरूले भनेर भन्दा पनि अब उनीहरूले कसरी गेम खेलिरहेछ, कसरी गेम चलाइरहेछ त्यही हेरेर सिक्ने।
अब विराटनगरको कुरा गर्दा चाहिँ अब एउटा सुदूरपश्चिम जस्तो एकदम उत्कृष्ट खेल खेलिरहेको छ, अब सुदूरसँग चाहिँ अब अन्तिम म्याच यहाँको रहेको छ होइन, अलिकति टफ पनि छ। त्यो हिसाबले चाहिँ अलिकति कन्सर्न डिपार्टमेन्टहरू चाहिँ के हो, कहाँनिर अलिकति चाहिँ वर्कआउट गर्नु पर्ला विराटनगरले?
अब हजुर आजको गेम हेर्नुहुन्छ भनेपछि हामी टप अर्डर अझ पनि राम्रो गर्न सकेनौँ होइन। अब भोलि अब सुदूरपश्चिमको गेममा टप अर्डर यदि हामीले राम्रो गऱ्यो भनेपछि हाम्रो राम्रो टिम छ र फेरि पनि हाम्रो धेरै चान्सेस छ कि टप टूमा जाने र लुकिङ फरवर्ड फर it.
हजुर, आफ्नै पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नुहुन्छ होइन?
म खासै खुसी छैन, किनभने चाहिँ फर्स्ट म्याच पछि अब खासै राम्रो गर्न सकेको छैन र ट्राई त गरिरहेको छु, फेरि त्यही अब गल्तीहरू गर्न फेरि फेरि गल्तीहरू गरिरहेको छु र होपफुली अब आउने गेमहरूमा चाहिँ अझ राम्रो गर्न ट्राई गर्छु।
पिचको बारेमा भनिदिनुहोस् न आज फर्स्ट इनिङमा।
ए सरी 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 सरी
पिचको बारेमा कस्तो छ पिच कन्डिसन? आज फर्स्ट इनिङमा अलिकति ब्याटमा बल आइरहेको थिएन, सेकेन्ड इनिङमा चाहिँ फेरि चेन्ज भयो।
सरी सरी नसुने है।
ड्यु फ्याक्टरले केही गर्दा भएको हो कि अथवा?
हजुर, पहिलो इनिङमा चाहिँ अलिकति बल ग्रिप भइरहेको थियो होइन, स्पिन भइरहेको थियो र अनि होल्ड पनि भइरहेको थियो कि अलिकति गाह्रो त गाह्रै गाह्रै थियो। र सेकेन्ड इनिङमा हजुरले भने जस्तै ड्युको फ्याक्टर चाहिँ एकदमै उनीहरूलाई फाइदा भयो जस्तो लाग्छ। त्यस ड्यु बलमा परेपछि चाहिँ अलिकति कम होल्ड हुन थालेको थियो।